पहिरो गएको ठाउँ चाहिँ म देखाउँछु। यो पारी देखेको पहिरो छ नि, यो पहिरोले चाहिँ तलको गाउँहरू चाहिँ धेरै विस्थापित गरिसकेको छ कि।
A few moments later.
म चाहिँ यस्तो ठाउँमा आएको छु आज होइन, यो लापिलाङ भन्दा पनि धेरै माथि। यहाँबाट चाहिँ पुरै तपाईँहरूलाई यस्तो राम्रो दृश्य देखिँदो रहेछ नि, म तपाईँहरूलाई देखाउँछु होइन। दृश्य हेर्नुहोस्, यो चाहिँ लापिलाङबाट खिचेको भिडियो हो। यो माथि चाहिँ हिँडेर पहिला पहिला चाहिँ हिँडेर जाने, कालिन्चोक हिँडेर जाने बाटो, कालिन्चोक भगवती मन्दिर हिँडेर जाने बाटो। यो पारी देखिएको चाहिँ सैलुङ होइन, सैलुङहरू छ साथीहरू होइन। यहाँ टाढा, धेरै टाढाबाट खिचेको यो गाउँ हो होइन। यहाँ सुन्दर शान्त आनन्द छ साथीहरू। यस्तै छ गाउँघरको जिन्दगानी। समय परिस्थितिले आज यता यो ठाउँमा चाहिँ मलाई आउने बाटो प्रबन्ध मिल्यो र मैले यो ठाउँमा बसेर काम गरेको चाहिँ लगभग 2 वर्ष भयो। मेरो 2.5 वर्ष यो ठाउँमा दोलखा जिल्लामा बसेको, काम गरेँ मैले र मलाई चाहिँ एकदम आनन्द लाग्छ। दोलखा जिल्ला धेरै हरियाली भएको ठाउँ, डाँडाकाँडा धेरै पनि भएको ठाउँ र सुन्दरताले भरिपूर्ण भएको ठाउँ हो। हेर्नुहोस् साथीहरू, यो चाहिँ लापिलाङको अन्तिम, यहाँबाट चाहिँ गोठहरू मात्रै छ कि, मान्छेहरूले गोठ, गाई भैँसी बाख्रा चाहिँ पाल्ने गोठ ठाउँ छ। यस्तो सानो सडक छ, यस्तो सडकमा चाहिँ म चाहिँ काम गरिरहेको छु अहिले। साथीहरू, मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, हजुरहरूले लाइक, कमेन्ट र मेरो युट्युब च्यानल विजय युनिभर्सलाई चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। यही नै हो हजुरहरूसँग मेरो भन्नुपर्ने कुराहरू। र हजुरहरू कुन ठाउँमा हुनुहुन्छ, हजुरहरू जुन ठाउँमा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। लाइफमा, जीवनमा भनेको सबैभन्दा ठुलो कुरा हाम्रो सोच सकारात्मक हुनु पर्यो र हामी खुसी हुनु पर्यो। हामी जे छ त्यसैमा चाहिँ रमाउन सिक्नुपर्छ। हेर्नुहोस्, यति विकट ठाउँमा पनि मान्छेहरू रमाएर बस्नु भएको छ। अलिक तल गएपछि म हजुरहरूलाई अर्को भिडियो क्लिप पनि गर्छु र गरिसकेपछि फेरि म तपाईँहरूलाई अर्को यहाँबाट तल अझ राम्रो दृश्य देखाउन चाहन्छु। र यहाँ पहिरो पनि गएको थियो 2072 साल पछि ठुलो चाहिँ यहाँ पहिरो गएको थियो, बाढी पहिरो गएको थियो र धेरै घरहरू पनि विस्थापित भइसकेका थिए। अलि पर छ होइन। म यहाँबाट चाहिँ यताबाट चाहिँ म उता जाँदिनँ होइन। अहिलेलाई चाहिँ यति नै। साथीहरू, मैले चाहिँ यहाँ अघि उतापट्टि चाहिँ मैले भिडियो बनाएँ होइन। अब त्यसपछि म यता यो अघि मैले भनेको थिएँ साथीहरू, पहिरो गएको ठाउँ चाहिँ म देखाउँछु। यो पारी देखेको पहिरो छ नि, यो पहिरोले चाहिँ तलको गाउँहरू चाहिँ धेरै विस्थापित गरिसकेको छ कि, धेरै विस्थापित गरिदिएको छ। र यो चाहिँ 2072 सालको भूकम्पपछि नै गएको पहिरो भन्ने सुनिन्छ होइन। अहिले चाहिँ मलाई यति नै थाहाको छ होइन। यताबाट चाहिँ पारी यस्तो राम्रो गाउँ देखिन्छ नि, हेर्नुहोस् न, यति सुन्दर छ होइन। यति माथि पनि मान्छेहरू, यति विकट ठाउँमा पनि मान्छेहरू चाहिँ रमाएर बस्नु भएको छ। यसको उदाहरण चाहिँ के हो भने साथीहरू, हामीसँग जे जति छ त्यसमा चाहिँ खुसी हुनुपर्छ। हामी जे छ हामीसँग त्यही कुरामा चाहिँ खुसी हुनुपर्छ भनेर चाहिँ यो गाउँले देखाउँछ। यो पारी देखिएको गाउँ चाहिँ लेप्टुङ गाउँ हो र यो लापिलाङको उपल्लो भाग, माथिल्लो भाग हो। यो पहिरो छ, मैले यो पहिरो देखाएको छु। यो पहिरोले चाहिँ तल चाहिँ होइन एकदम ठुलो बाढी लिएर गएको छ। धेरै गाउँहरू बस्तीहरू पनि सिद्धाएको छ। त्यो तलको पहिरो देख्नु भएको छ नि साथीहरूले, त्यो पहिरोमा चाहिँ धेरै गाउँहरू थियो होइन। त्यो गाउँहरूमा चाहिँ धेरै खेत बारी मान्छेहरूको सिद्धाए, पहिरोले चाहिँ लगेर चाहिँ मान्छेहरू विस्थापित हुनुभएको छ। र यो देखिएको चाहिँ डाँडो छ, कालिन्चोक भगवती जाने बाटो। यो मान्छेहरू पैदल हिँडेर जानुहुन्छ भन्ने चाहिँ मैले कता सुनेको छु होइन। यो पैदल हिँडेर जानुहुन्छ अरे। यहाँबाट चाहिँ ठ्याक्कै यसको पारिपट्टि चाहिँ कालिन्चोक भगवती माताको मन्दिर छ। हजुरहरूले पनि दर्शन गर्न सक्नुहुन्छ दोलखा जिल्लामा। साथीहरू, मेरो अहिले यति नै छ। अर्को भिडियोमा फेरि म तपाईँहरूलाई अर्को जोड्ने छु अर्को भिडियोमा। अहिलेलाई अहिले राखेँ है त साथीहरू, यही नै हो।
मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला, होइन? मलाई चाहिँ अहिले मेरो युट्युब च्यानल चाहिँ मोनिटाइजेसन गर्नको लागि धेरै हजुरहरूको साथ र जरुरत पनि छ। तपाईँहरूले मेरो भिडियो जति सेयर गरिदिनुहुन्छ, मेरो भिडियोलाई, मेरो युट्युब च्यानललाई जति सब्सक्राइब गरिदिनुहुन्छ, 1000 सब्सक्राइब पुऱ्याइदिनु भयो भने मैले यस्ता यस्ता भिडियो, गाउँका भिडियोहरू चाहिँ मैले तपाईँहरूमा चाहिँ देखाउन सक्नेछु। र मेरो भिडियोलाई मन पराइदिनु होला। ल, मेरो भिडियोमा सल्लाह सुझाव दिनुपर्छ भने हजुरले दिन सक्नुहुन्छ। अहिलेलाई मेरो भिडियो अन्त्य गर्छु। हस् हस्, नमस्कार।